देखो, revenue under perfect competition market मतलब पर्फेक्ट कम्पिटिसन मार्केट रहे। पर्फेक्ट कम्पिटिसन मार्केट एकरा कहल जाए जे विक्रेता क्रेता, मतलब किनवाला व्यक्ति र बेचवाला व्यक्ति दुनूके संख्या कथी रहे त? बहुत रहे, धेरै संख्या। मतलब पूर्ण प्रतिस्पर्धा बजार यस्तो बजार संरचना हो जहाँ धेरै विक्रेता तथा क्रेताहरू हुन्छन्। यस्तो बजारमा एकै नासको सामान खरिद बिक्री हुन्छन्। मतलब यो बजारमा के हुन्छन्? सामान छ नि, त्यो एकै नासको हुन्छन्। के हुन्छन् त? एकै खाले हुन्छन्, होमोजिनियस गुड्स हुन्छन्। यो बजारमा वस्तु मूल्य, प्राइस निर्धारण क्रेता र विक्रेताको प्रतिस्पर्धाबाट हुन्छन्। मतलब यो बजारमा जुन प्राइस डिटर्मिनेसन हुन्छन्, यो क्रेता मतलब जुन किन्ने व्यक्ति छन् त्यो र बेच्ने व्यक्ति छन् त्यो दुइटैको कम्पिटिसनबाट हुन्छन्, दुइटैको सहमतिबाट हुन्छन्। यो बजारमा फर्महरू प्राइस टेकर हुन्छन्। मतलब यो बजारमा फर्महरू प्राइस टेकर मात्र हुन्छन्, मेकर हुँदैन। किनभने यस्तो बजारमा के हुन्छन् कि क्रेता तथा विक्रेता हैन, मतलब धेरै मात्रामा हुन्छन्। के हुन्छन् त? क्रेता तथा विक्रेता धेरै मात्रामा हुन्छन्। त्यही भएर यो बजारले जुन प्राइस के गर्छन् त, विक्रेताहरू र क्रेताहरू बीच जो सहमति हुन्छन्, त्यही प्राइस विक्रेतालाई के गर्छन् त? एक्सेप्ट गर्ने गर्छन्, स्वीकार गर्ने गर्छन्। फिक्स प्राइस, समान दरले यो बजारमा के हुन्छन्? समान दरले बिक्रीमा वृद्धि हुन्छन् र आम्दानीमा पनि समानै दरले के हुन्छन् त? वृद्धि हुन्छन्। यो बजारमा के हुन्छन्? सेल्स र रेभेन्यू मतलब अर्थात् आम्दानी तथा बिक्रीको बीच के हुन्छन् त? डाइरेक्ट र इन्डाइरेक्ट के हुन्छन्? सम्बन्ध हुन्छन्। यही कुराले हामीले केमा हेराएको छौँ त? टेबलमा हेराएको छौँ। यही कुराले टेबलमा हेराउनु पर्ने जुन ग्राफिकलमा हेराएको छ। अनि यो छ कि कुल औसत र सीमान्त आम्दानी, मतलब कुल मतलब टोटल रेभेन्यू, औसत मतलब एभरेज रेभेन्यू, सीमान्त आम्दानी मतलब मार्जिनल रेभेन्यूको तालिका दिएको छ। AR, TR, MR schedule under perfect competition market। यहाँ हामी हेरा टेबलमा दिएको छौँ, जहाँको सोल्ड युनिट छन्, प्राइस छन्, टोटल रेभेन्यू छन्, एभरेज रेभेन्यू छन्, एआर छन्। यो हामी योभन्दा पहिला जुन सबै टाइप्स अफ रेभेन्यू छ, त्यसको फर्मुला छ। जस्तो कि 1, 2, 3 गरेर युनिट लेखिदिएको छु। त्यो प्राइस केही न केही जुन युनिटमा बेच्छौँ, त्यसको केही न केही प्राइस होला, हैन? अब यो कुल आम्दानी कसरी निकाल्ने हामी त? जस्ट जुन दिएको युनिट छ, त्योसँग के गरिदिने त? मूल्यले के गरिदिने? गुणा गरिदिने भने यो प्राइस पाउँछन्। 1 इन्टु 10 भनेको 10 भयो, 2 इन्टु 20 मतलब 2 इन्टु 10 20, 3 इन्टु 10 30, यसरी गरेर गरिएको छु। त्यसपछि एभरेज कसरी गर्ने त? जुन टिआर छ, त्यसले हामीलाई केले डिभाइड गरिदिने त? क्युले गरिदिने, अर्थात् युनिटले गरिदिने। भने 10 छन् भने एकले गर्नु पर्यो, 20 छन् भने दुईले गर्नु पर्यो, 30 छ भने तिनले गर्नु पर्यो। यसरी गरेर निकालेको छु। अब यसको फर्मुला छन् एमआर त मतलब change in TR divided by Q, मतलब कन्सटेन्ट, अर्थात् यो 10 छन् भने यो पुरै गर्ने र कति कतिले गर्ने? एकले गर्ने, एकले गर्ने, मतलब सबै खालि कन्सटेन्ट रेटले भएको छ भने सबैमा 10 आयो। यही कुराले हामीले केमा हेराएको छौँ त? यही कुरालाई जुन कुरा हामी गरेको छौँ, त्यही कुराले एक्सप्लानेसन गरेको छु। र यही कुराले हामीलाई अर्को पेजमा के छ त? ग्राफिकल रिप्रेजेन्टेसन गरेको छु। र यो कुराहरूले हामी जस्तो कि अब यो भनेको छ, हामी यो कसरी गरेको छौँ त? यो कुरामा के हुन्छन्, जुन रेभेन्यू छ नि, त्यो टिआर भनेको टोटल रेभेन्यू छ, जो जहिले पनि सिधा हुन्छन्, तलदेखि माथि के हुन्छन्? सिधा हुन्छन्। र एआर एमआर, एआर भनेको एभरेज रेभेन्यू छन्, जो जहिले पनि एक्स एक्सिसको बराबरमा हुन्छन् र एमआर भनेको मार्जिनल रेभेन्यू, जो जहिले पनि एआरको बराबर हुन्छ। त्यही भएर हाम्रो फिगर यस्तो हुन गएको छ। र यही कुराले हामीले यहाँ एक्सप्लानेसन गरेको छु। र भिडियो बढी भएको कारणले, बढी लामो हुन भएको कारणले मैले यो कुरालाई एक्सप्लेनेसन गरेको छैन यहाँ।